सरकारले 2 साता अघि ल्याएको कर्मचारी समायोजन अध्यादेशका कारण सिंहदरबारभित्रै प्रहरी परिचालन गर्नु परेको छ। अध्यादेशले वृत्ति विकासको बाटो रोक्न सक्ने भन्दै खरिदारदेखि उपसचिवसम्मका कर्मचारी अध्यादेशको विरोधमा उत्रिए पनि सरकारले भने आन्दोलनसामु नझुक्ने बताएको छ।
समायोजन अध्यादेशको दफा 11मा प्रदेशका प्रमुख सचिव र प्रदेश मन्त्रालयका सचिव सँगै कर्मचारीलाई बनाउने व्यवस्था छ। यो व्यवस्था समायोजन भएर प्रदेशमा जाने कर्मचारीको अहितमा रहेको भन्दै अधिकृत र उपसचिवहरू आक्रोशित छन्। एउटै प्रक्रियाबाट निजामती सेवामा प्रवेश गरेका मध्ये प्रदेश र स्थानीय तहमा जानेहरूले भविष्यमा सचिव र मुख्य सचिवमा बढुवाको अवसर नपाउने ठानेका छन् र सङ्घमा बसिरहनेले मात्र मुलुकको प्रशासनिक नेतृत्वमा पुग्ने आशंका अध्यादेशले जन्माएको छ।
25 वर्षको लक्का जवान जो शाखा अधिकृतमा प्रवेश गरेको छ, उसको सपना भनेको यो देशको सचिव, मुख्य सचिव बन्ने छ। उसलाई लगेर एउटा गाउँपालिका अथवा प्रदेश तहमा मात्रै सीमित गरेर प्रदेश मन्त्रालयको सचिव जो सहसचिव खटाइन्छ त्योभन्दा तल नै उसको क्यारियर सिद्ध्याउने जुन योजना बनाइएको छ, जुन खालले त्यो अध्यादेश ल्याइएको छ, त्यो वृत्ति विकासको मार्ग प्रशस्त होस्, वृत्ति विकासमा सबैलाई समान ढङ्गले सहभागी हुने अवसर मिलोस् भन्ने अभिप्रायले हामीले त्यो असहमति व्यक्त गरेका हौँ।
उच्च प्रशासकहरूले चलखेल गरेर अध्यादेशबाट आफ्नो स्वार्थ पूरा गराएको तर तल्ला तहका कर्मचारीप्रति विभेद भएको असन्तुष्ट कर्मचारीको भनाइ छ। तिनै तहको साङ्गठनिक संरचना तथा दरबन्दी स्वीकृत गर्दा नै धेरै सचिव र सहसचिव सँगै बस्न पाउने बनाइएको विषयलाई गहिरोसँग विश्लेषण गर्न राजनीतिक नेतृत्व त चुकेको छ नै, असन्तुष्ट कर्मचारी सिंहदरबारमै अराजक प्रदर्शनमा उत्रिएका छन्, जसप्रति राजनीतिक नेतृत्व पनि रुष्ट छ।
कानुनसित जोडेर तर आफूलाई अनुकूल हुने गरी व्याख्या गरेको पाइन्छ। त्यो आन्दोलन जुन भनिराख्नु भएको छ त्यो त्यति अर्थपूर्ण छैन र यो हामीले काखा पाखा गर्ने वा कुनै उद्देश्यले अस्ति त शक्तिशाली कर्मचारीहरूको कोपभाजनको शिकार पो बनेको हो कि भन्ने पनि थियो, त्यस्तो होइन।
स्थानीय तहको कार्यकारी प्रमुख पनि सङ्घबाटै पठाउने र सङ्घमा बढुवाको अवसर पनि नपाउने आशंका अधिकृतहरूमा छ। त्यसैले प्रदेश र स्थानीय तहमा जाँदा दुई तहसम्म बढुवाले मात्र कर्मचारी चित्त बुझाइरहेका छैनन्। सरकारले असन्तुष्टि व्यवस्थापन गरी तत्काल समायोजन प्रक्रिया अगाडि बढाउन नसकेमा तिनै तहका सरकारको कार्य सम्पादन अझै खस्किनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथ सुमन पन्त र दीपक आचार्य, काठमाडौँ।